भन्न मन लाग्यो कि हर्क साम्पाङको भन्न खोज्नु भएको तपाईँले के हो? भन्न खोज्नु भएको के हो?
तपाईँ अध्यक्षको भक्त हुनुहुन्छ कि हुन्न?
हर्क साम्पाङको गुटमा हिँडेको
हर्क पार्टीको हुनुहुन्छ कि हुन्न?
भक्त भनेको के हो? भक्त भनेको म देशभक्ति मान्छे हो, देशलाई माया गर्छु।
तपाईँ हर्क साम्पाङको पार्टीमा भएर विरोध गर्नुहुन्छ, विरोध बोल्नुहुन्छ के?
सुन्नुहोस्, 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 म एउटा कुरा सुन्नुहोस्, म एउटा कुरा भन्छु। मैले आजदेखि उहिलेदेखि भनिरहेको छु, यो पिन्साले उहिलेदेखि भनिरहेको छु कि देशलाई माया गर्दैन, जनतालाई माया गर्दैन भने नि हर्क साम्पाङको नि हामी चिन्दैनौँ, हर्क पथ पनि हामी एक मिनटको बाद नै हामी त्याग्छौँ क्या, बुझ्नुभयो?
बुझे हामीले, सही हो।
बुझ्नुभयो? तसर्थ कि हर्क साम्पाङ
यस्तो लिडर चाहियो, यस्तो कार्यकर्ता चाहियो।
त हामीले कहीँ पनि पाइरहेको छैन, हामीले पनि पढ्दै आएको। भलै होला सीमामा तारबार नगर्दाखेरिमा चाहिँ वालहरू नलाउँदाखेरिमा चाहिँ 1-2 इन्च तलमाथि सारे होलान्, त्यो छुट्टै कुरा हो होइन।
होइन, त्यही इन्चमा भन्नुभयो कि त्यही इन्च सारेकोमा
600 हेक्टरको कहाँ कुरो छ, कहाँ इन्चमा गएर अड्किरहेको छ भनेको लिपु लेक लिम्पियाधुरा दुनियाँ चाहिँ मिचेको छ भारतले। अहिले आएर चाहिँ भारतको हामीले मिच्यो भन्दाखेरिमा चाहिँ यो हास्यात्मक कुरा हुन जान्न।
होइन, सभापति रवि लामिछाने पछिल्लो दिन भारत भ्रमणमा जाने, अघिल्लो दिन प्रधानमन्त्रीले त्यसरी बोल्नुभयो, कसरी हेर्नुभयो त्यो कुरालाई?
अब हिजोको दिनमा हामीले जसरी चाहिँ आकलन गरिरहेका थियौँ त्यो आकलन सत्य साबित गर्दैछन्। यिनीहरू चाहिँ विदेशदेखि, अमेरिकादेखि र इन्डियादेखि चाहिँ परिचालित मान्छे हुन् भनेर हामीले जसरी शङ्का गर्थ्यौँ त्यो शङ्का चाहिँ अलिकति सत्यमा चाहिँ साबित गरेका देखिन्छ पछिल्लो समयमा। किनभने यिनीहरूले चाहिँ इन्डियासँग चाहिँ नुनको सोझो गर्नुपर्ने जरुरत के थियो र? नुनको सोझो त कहाँ गर्नुपर्ने, यहाँको जनतासँग सोझो गर्नुपर्ने होइन र? इन्डियासँग विदेशीसँग नुनको सोझो गरेर उताको हामीले भूभाग, हाम्रो मिचेको भूभाग हामीले ल्याउनुपर्छ भन्ने पक्षमा छ प्रधानमन्त्रीले नै। अब झन् ल हामीले पो मिच्या छ अरे, नेपालले मिचेको छ सीमा भन्दाखेरिमा चाहिँ अचम्म, तपाईँहरूलाई पनि अचम्म लाग्यो होला नि त, मलाई मात्रै किन अचम्म लाग्यो?
होइन, भारतको न्युजमा पनि छ्यापछ्याप्ती आइसक्यो नेपालले भारतको भूभाग मिचेको छ भनेर।
बाटै बनाइसकेपछि आउँदैन त। अलिक त्यसरी बोलेपछि कसले मिचा छैन भन्छ? पाला पर्ने हो भनेदेखि त महोत्तरीदेखि लिएर नवलपरासी सबै मेरै हो भन्न बेर छैन इन्डियाले। के दिनु, के दिनु त हामी? कुन चाहिँ भूभाग मिच्या रहेछ त्यो पनि त देखाउनु पर्ला।
के
जस्तो अब हामीले पनि उहाँ भारतको मिचा रहेछौँ, भारतले पनि हाम्रो मिचा छ, दुवैलाई चाहिँ अब मिलाउन आउनुहुन्छ अरे नि त।
हो मिलाउने होइन? यस्तै गरेर तपाईँहरूले साथ दिँदै गर्नुहोस् होला होइन, तपाईँहरूले साथ दिँदै गर्नुहोस्। त्यसपछि एक दिन यो काठमाडौँको माइती घरमा तपाईँले पाइला टेक्नु भएको छ, यो पनि एक दिन बिक्छ, त्यसपछि तपाईँहरू खुसी हुनुहोस् होला। तपाईँहरू त आफू बाँच्ने भइहालेको रहेछ त होइन र? यो देशको माया रहेनछ नि त, तपाईँहरूलाई त मात्र बालेन शाहको माया रहेछ नि त, यो देशको माया रहेनछ नि त। कुरा यस्तै बुझिरहेको छ हजुर। देश
तपाईँहरू हर्क साम्पाङको पार्टी आज माइती घर मण्डलमा पीडितको चाहिँ आवाज बोलिरहनु भएको छ, तर यो राज्य सरकारले तपाईँको आवाज सुनेन नि, यो बारेमा के भन्न चाहनुहुन्छ राज्य सरकारलाई?
रहे मात्रै, देश रहेर मात्रै सुन्ने खालको आउनु पर्यो भन्न चाहन्छु। नसुन्नेले राजीनामा दिनु पर्यो र सुन्ने खालको यहाँ चाहिँ सरकार आउनु पर्यो। कान त भएको तर भयो होइन के, हामीलाई कान भएको सुन्ने चाहिएको छ हजुर।
भन्नाले बालेन सरकारको चाहिँ कान छ तर सुन्ने शक्ति छैन भन्नु लाग्नु भएको हो।
त्यस्तै होला नि हजुर। के लाग्छ हजुरहरूलाई? यहाँदेखि यहाँसम्म पीडित छन्, अहिले पनि नाराबाजी लगाइरहेको छन् होइन, कसैलाई डोजर आतङ्क, कसैलाई के होइन भइरहेको छ, घरविहीन बनाइदिइरहेको छ। त्यस्तो अवस्थामा उहाँहरू बोल्दा सुन्दैन भने बहिरो त होला नि, होइन र?
तपाईँहरूको पार्टीले यस्ता पीडितहरूको लागि के गर्नु भइरहेछ त आजको दिनसम्म?
हजुर, हाम्रो पार्टीले
यो पीडितहरूको लागि तपाईँको श्रम संस्कृति पार्टीले के गर्नु भइरहेछ त?
हामीले आवाज उठाइरहेछौँ। हाम्रो पार्टी चाहिँ त्यहाँ आवाज उठाउने ठाउँमा पुग्नु भएको छ। हर्क साम्पाङ होइन लगायत 7जना जानुभएको थियो, एकजनालाई त उपसभामुख भइहाल्नुभयो, तसर्थ 6जना हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले 6को 6मा 3जनाले एकदमै सबैजना पीडित, भोलि तपाईँ पनि पीडामा पर्नुभयो भने आवाज उठाउने श्रम संस्कृति नै हो, हर्क साम्पाङ नै हो, आर्यन राई नै हो, ध्रुव राई नै हो, अरू पनि गए पनि उहाँहरू नै हो तपाईँहरूको लागि आवाज उठाउने है। नत्र भने रासोपामा त्यत्रो धेरै सांसदज्यूहरू हुनुहुन्छ है, खोइ बोलेको अझै कैठा जोडी खेल्नुहुन्छ सत्य बोल्नेलाई।
हजुर हजुर।
जनताको आवाज उठाउँदै गर्दा रासोपाको सांसदज्यूहरूले किन कैठा जोडी खेल्न चाहनुहुन्छ? हिजो सडकमा बसेर जनताको सेवा गर्छु है भनेर देखाएर हाइफाई कमाएको होइन रासोपाका सांसदज्यूहरू हुनुहुन्छ कोही कोही, उहाँहरूले किन अहिले जनताको आवाज उठाउन छोडेर उठाउनेलाई चाहिँ किन कैठा जोडी खेल्न खोजिरहनु भएको छ?
अब च्यालेन्ज कहाँ आउँछ भन्दाखेरिमा चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीले चाहिँ हाम्रो जमिन चाहिँ उतातिर मिचेको छ, हाम्रो अधिकार लाग्छ भनेर जसरी चाहिँ उनीहरूले अभिव्यक्ति गरिँदाखेरिमा कुन ठाउँमा चाहिँ नेपालले मिच्या छ भूमि अब देखाउनु पर्ला नि, कुन ठाउँमा मिच्या छ त ल, अब त्यो देखाउनु परेको परेन, त्यो जिम्मेवारी त उहाँको हो। अब कुन ठाउँमा मिच्या रहेछौँ त हामीले?
होइन र?
होइन, उहाँले त्यो भन्नुमा पनि कूटनीतिक उहाँले केही विचार गरेर भन्नुभयो भन्छन् नि रासपाका समर्थकहरूले।
ए हजुर, जनतालाई कूटनीति बनाएर गुमराह बनाउने होइन क्या। रणनीति खेल्दै, कूटनीति गर्दै, यो फासला खुसलुक पार्दै, विवादित पार्दै, देशको सिमानाप्रति झगडा पार्दै हामीले त्यो चाहेको होइन क्या। हामीले फेर चाहन्छौँ क्या, हाम्रो देशको प्रधानमन्त्रीले जनतामुखी हुनुपर्छ,
अब तपाईँहरूको श्रम संस्कृति पार्टीको भूमिका के रहन्छ आगामी दिनमा सरकारप्रति?
हजुर, हामी त अहिले आवाज उठाइरहेको छौँ हजुर, आवाज नै उठाउने हो। अब भोलिको दिनमा होइन, अब कहाँसम्म पुग्ने हो? अहिलेको आवाज उठाउने ठाउँमा हुनुहुन्छ, आवाज नै उठाउने हो हजुर।
खालि आवाज मात्रै उठाउनुहुन्छ कि कार्यान्वयनको लागि पनि प्रक्रिया अगाडि बढाउनुहुन्छ तपाईँहरू?
हजुर आवाज अहिले सुन्नु होइन, मुद्दा जुन कुरा हजुरले भनिरहनु भएको अवस्था छ नि होइन, यो मुद्दा सुन्नु पर्यो नि त होइन र?
पीडितको मुद्दाहरू, जनताको मुद्दाहरू। हजुर,
सरकार गतिलो हुनु पर्यो होला नि त, न्यायालय गतिलो हुनु पर्यो होला नि त होइन र?
अब हर्क साम्पाङले प्रधानमन्त्री बोलेन बोलेन भनिरहनु भयो, बोल्ने दिन चाहिँ उहाँ आफै गायब हुनुभयो, किन?
हजुरहरूलाई त्यस्तो लाग्छ किन? हजुरहरूले देशलाई होइन, हजुरहरूले बालेन शाहलाई माया गर्नुहुन्छ र यस्तो क्वेसन गर्नुहुन्छ, तपाईँले प्याच्च बोल्नुहुन्छ होइन। तपाईँले हर्क साम्पाङलाई हेप्दै गर्दाखेरि सोच्नुहोस् होला है, यो देश के हो र हर्क साम्पाङले जनताको लागि कति बोल्नु भएको छ आफूलाई बिर्सेर, त्यो सोच्नुहोस् होला। तपाईँ यति प्याच्च बोल्ने पत्रकार मलाई मन पर्दैन, मलाई ठिक लाग्दैन, किन तपाईँ हेपेर बोल्नुहुन्छ कि? तपाईँ हेपेर नबोल्नुहोस् न, केसम्म गरेको छ भन्ने कुरा तपाईँले बुझ्नुहोस्।
विगतका दिनमा हर्क साम्पाङले मेयरको पदमा हुँदाखेरि धेरै राम्रो काम गर्नुभएको थियो, त्यो काम आज भोलि त्यति देखा दिएको छैन नि, कारण के हो त? किन रोक्नुभयो हर्क साम्पाङ?
तपाईँ पत्रकारज्यूहरू, मलाई त दया पनि लाग्छ है, घरिघरि त के भन्ने के भन्ने जस्तो लाग्छ।
रिस पनि उठ्छ
हेर्नुहोस् है, यो सिंहदरबारमा हर्क साम्पाङले श्रमदानबाट बनाइदिन्छु, कुनै एउटा भवन सानो दिनुहोस् भन्नुभएको, खोइ दियो? दियो सरकारले दियो? म क्वेसन गर्छु। र अर्को महाकालीमा म पुल बनाउँछु श्रमदानबाट भनेर भन्नुभएको छ, त्यो खोइ त त्यो सहमति जनायो, त्यो इन्डियन सरकारसँग कुरा गर्यो।
होइन? यो राज्य सरकारले हर्क साम्पाङमा सहमति जनाउनु पर्ने कारणै छैन क्या सिस्टर।
सुन्नुहोस् पहिला हर्क साम्पाङले केही गरेको छैन भन्दा
किनभने व्यक्तिगत पैसा उठाएर चाहिँ निर्माण गर्छु भन्दाखेरि यो राज्यले छेकको बाटो लगाउँदैन होला नि त। तपाईँ कुनै एउटा सामाजिक काम गर्नु चाहनुहुन्छ भने, तपाईँ आफ्नै लगानीमा निर्माण गर्नु चाहनुहुन्छ भने यो राज्य सरकारले कसरी बाधा अडचन पार्छ त भन्नुहोस् त?
मिलाइदिनुहोस् न त। सिंहदरबारमा हामी
सिंहदरबार कुरा होइन, जनताको घर दैलोमा जानुहोस् तपाईँ, पहिला गाउँ जिल्ला जानुहोस्।
एउटा भवनलाई हामी बनाउन चाहन्छौँ हजुर।
यो सिंहदरबारमा हर्क साम्पाङका पार्टीले निर्माण गर्छु भनेर चाहिँ भन्नु आवश्यकता छैन।
गाउँ गाउँमा बिचट्टै छन्, बिचट्टै छन्, बिचट्टै छन् श्रमदाताज्यूहरू।
तपाईँले यति नै निर्माण गर्नुहुन्छ भने त्यो विगत ठाउँमा जानुहोस्, दुर्गम ठाउँमा जानुहोस्, त्यहाँको जनताको घर दैलोमा गएर त्यहाँ बाटोदेखि लिएर खानेपानीदेखि लिएर सडकको सुविधादेखि लिएर सम्पूर्ण स्वास्थ्य शिविर खडा गरिदिनुहोस्। त्यही हो राम्रो काम हाम्रो लागि।
एकचोटि तपाईँले श्रमदाताज्यूहरूले चाहिँ कहाँ कहाँ काम गर्नुभएको छ त्यो पहिला हेर्नुहोस् र निकाल्नुहोस् तपाईँको न्युजमा, अनि मसँग क्वेसन गर्नुहोस् होला। ल, कतिसम्म गरेको छ कामहरू?
हो, त्यस्तो राम्रो राम्रो कामहरू तपाईँले भन्नु पर्यो, जानकारी दिलाउनु पर्यो।
तपाईँ पत्रकारको काम हो, कसले कति काम गरेको छ भनेर चाहिँ तपाईँले निकाल्ने हो कि?
हामीलाई थाहा छ हर्क साम्पाङको श्रम संस्कृति पार्टीले राम्रो काम गरेको छ, आजको दिनमा पनि राम्रो काम गरेको छ, तर हाइलाइटमा त खालि बालेन सरकारको नाम मात्रै आयो नि त, कारण के हो त यसको?
त्यो तपाईँहरू जस्तो पत्रकार भएर,
किन हर्क साम्पाङले धेरै बोलेको कारणले हो कि स्ट्याटस लेखेको कारणले हो कि
नो नो नो, तपाईँहरू जस्तो पत्रकार भएर देशलाई माया गर्ने मान्छेलाई तपाईँहरूले हेपेको कारण हो यो सबै भएको कारण चाहिँ।
होइन?
जनता र देशको हितमा काम गर्न सक्नुपर्छ क्या। इन्डियाले के भन्छ, अमेरिकाले के भन्छ, त्यसले पो गाली गर्ने हो कि त्यो देशले गाली गर्ने हो कि, त्यो सोचाइराख्छ भनेदेखि त उनीहरू परिचालित हुन् भन्ने कुरो त छर्लङ्गै पार्यो त। होइन भनेदेखि चाहिँ म मेरो परिवारको निम्ति काम गर्छु भन्दाखेरि अर्को घरले के भन्छ, अर्को घरले चाहिँ अर्को घरको खाइया छ, यो टाइपको अभिवृद्धि होइन नि त।
होइन, त्यसो भए तपाईँले रासपा इन्डियाबाट परिचालित हो भनेर आरोप लगाउन खोज्नु भएको
दुई मात्रै छैन त, दुई मात्रै छर्लङ्गै देखायो त। हिजोको दिनमा त हामी एउटा सोध्ने मात्रै गर्थ्यौँ, एउटा छनक मात्रै आउँथ्यो भनेपछि त अहिले त 100% नै हो भन्ने त देखायो त यो, होइन र? सर्लङ्गै देखायो त उनीहरूले त, परिचालितै हो, यसमा कुनै दुई मात्रै छैन नि।
होइन? हर्क साम्पाङले जुन व्यवहार संसद भवनमा देखाइरहेछन् नि, त्यो कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई त ठिक लागिरहेको छ। अब प्रतिपक्ष त्यत्रो जितेर जानेहरू छन्, ऊ मात्रै बोलिरहेछ, अब ऊ नभएदेखि त्यहाँ प्रतिपक्ष कोही हुने रहेन रहेछ सबै, होइन भनिसकेपछि उसले जति बोल्नुपर्ने हो त्यो जस्तै हर्क दाई जस्तै अरू 100जना हुने भइदिए भए देश बन्छ ल।
यो नाराहरू नारा जुलुस भइरहेको छ नि, सत्य कुरा तपाईँले ल्याउन सक्नुहुन्न के?
हामीले कसरी हेपे? तपाईँको श्रम संस्कृतिको पार्टीको युवाहरू आज कहाँ छ त?
सत्य कुरा तपाईँले ल्याउन सक्नुहुन्न के?
हेर्नुहोस्, तपाईँको श्रम संस्कृतिको पार्टीको युवाहरू आज खोइ त?
तपाईँसँग मुटु छैन क्या।
आज देखा दिँदैन सडकमा चाहिँ।
हजुर हजुर,
विगतका दिनमा हर्क साम्पाङको पार्टीमा युवाहरू देशभरिबाट एकजुट हुन्थ्यो भने आजको दिनमा त्यो युवाहरू देखा परेन, कारण के हो त?
किन छैन र? हामी त यहाँ शान्ति बाटिकामा शान्तिपूर्ण एउटा आवाजहरू उठाइरहेको छौँ, दिनैदिन उठाइरहेको छौँ।
अस्ति सुकुम्बासीको मुद्दा लिएर माइतीघर मण्डलामा आउनुभयो, केही दुई चारजनाको मुठीभरको युवाहरू मात्रै आउनुभयो, सुकुम्बासी त एउटै आएन।
हामी एकजना नै काफी छौँ क्या, यो देशलाई माया गर्छौँ होइन, जनताको लागि बोल्छौँ, त्यही भएर हामी एकजना नै काफी।
ठिक छ
यो पिन्छा यहाँ छ नि, पिन्छा यहाँ छ नि, सम्पूर्ण श्रम संस्कृति पार्टी यहाँ उभिएको छ क्या, किनभने सत्य सत्य हो।
हजुर, तपाईँ राष्ट्रवादी हुनुहुन्छ, यसमा दोमत छैन, हामी स्वीकार गर्छु। तर हर्क साम्पाङले एक्लैले यो देश निर्माण गर्न सक्छ त?
हजुर हजुर, तपाईँ कहाँ जानुभयो?
हर्क साम्पाङले एक्लैले यो देश निर्माण गर्नु सक्नुहुन्छ त?
तपाईँ कहाँ जानुभयो त? तपाईँ कहाँ जानुभयो त? को चाहियो त हर्क साम्पाङलाई साथ? तपाईँ चाहियो होला, तपाईँले साथ दिनु पर्यो नि त।
सरकार चाहियो, सरकार चाहियो नि त। सरकारमा त बहुमतको मत ल्याउनु पर्यो, बहुमतको मत ल्यायो भने प्रधानमन्त्री पदमा बस्नु पर्यो, प्रधानमन्त्री पदमा बसेपछि मन्त्रीमण्डल गठन गर्नु पर्यो, मन्त्रीमण्डल गठन गर्यो भने कार्यनिर्देश दिनु पर्यो, त्यसपछि त देशको काम अगाडि बढ्छ। खालि हर्क साम्पाङ गिटार बजाएर चाहिँ बन्द कोठामा बोलेर कराएर देशको विकास निर्माण काम हुन्छ?
तपाईँसँग पनि हिम्मत छ भने त्यति बोलिदिनुहोस् न, यो होइन देशमा के भइरहेको छ त्यो सत्य कुरा तपाईँ बोलिदिनुहोस् न।
ल, तपाईँको अध्यक्षज्यूमा कमी कमजोरी छ भने केलाइदिनुहोस्।
किन हर्क साम्पाङलाई खालि पेल्नुहुन्छ, हेप्नुहुन्छ किन? हजुर हजुर,
तपाईँको अध्यक्षज्यू हर्क साम्पाङकोमा केही त्रुटि कमजोरी छ भने तपाईँहरूले पनि त सुझाव सल्लाह दिन सक्नुपर्छ नि त।
त्यो त तपाईँहरू जस्तो त्यसलाई माया नगर्ने, बालेन शाहलाई माया गर्ने पत्रकारले केलाइदिइराख्नु भएको छ नि त, राम्रोलाई पनि नराम्रो बनाइदिइराख्नु भएको छ नि त तपाईँहरूले।
अनि उहाँ किन सुध्रिनुहुन्न हर्क साम्पाङज्यू? किन सुध्रिनु भएन त?
तपाईँलाई के गर्नु भएको छ हर्क साम्पाङ?
मलाई त केही गर्नुभएको छ, कमेन्ट हेर्छु, त्यसमा धेरै विरोध आइरहेको हुन्छ।
अनि के चाहियो त? कमेन्ट तपाईँ हो कमेन्ट गर्ने?
म त होइन, म त एउटा मिडिया स्वतन्त्र पत्रकार हो,
कमेन्ट गर्ने यहाँ कोही छ? कमेन्ट गर्ने?
म त छुइनँ, तर हामी हेर्छु नि त, कमेन्ट हेर्छु नि त। हर्क साम्पाङको फेसबुक खोलेर हेर्छु, धेरै नै आउँछ कमेन्ट।
कमेन्ट के हुन्छ? कमेन्ट त अहिले यतिसम्म छ कि है, तपाईँहरू हेर्दै जानुहोस् होला, तपाईँहरू यति धेरै भेला हुनुभयो, म यहाँ बोल्दिनँ बोल्दिनँ भन्दा भन्दै म निशान मैनालीको यो पीडामा परेको मान्छेलाई चाहिँ म आफैले बोलाउँदा बोलाउँदै तपाईँहरू यति धेरै जम्मा हुनुभयो।
हेर्नुहोस्,
तपाईँहरूलाई म भन्न चाहन्छु, देशमा यस्तै यस्तै जाँदैछ भने तपाईँहरूलाई कमेन्टमा तपाईँहरू रमाउँदै हुनुहुन्छ भने भोलिको दिनमा तपाईँको छोरी चेली तपाईँको आँखा अगाडि यही छाडा तत्त्वहरूले न्याकेट बनाएर रेप गरेनछ भने अनि तपाईँ हेर्नुहोस् होला, तपाईँले यस्तै गरी साथ दिँदै जानुहोस् अनि हेर्दै जानुहोस्।
आजको दिनमा पनि रेप, बलात्कार, हत्या, मर्डर त भइरहेछ।
तपाईँको न आमा चिन्छ न बाउ चिन्छ, रेप यो हुन्छ नि, यो बलात्कार भन्ने कुरा यो छ नि जुन यो हिजोको दिनमा सुनिन्थ्यो के, अहिले सामाजिक सञ्जालमा शब्दहरूले बलात्कार गरिरहेको छ के। अबको दिनमा हेर्दै जानु, तपाईँहरूले यस्तै गरी उचाल्दै उचाल्दै वाह वाह खतरा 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 भन्दै छाडा तत्त्वहरूलाई तपाईँहरूले उचाल्नुभयो भने, कमेन्ट कति राम्रो लेखेको भन्नुभयो भने तपाईँको छोरी, तपाईँको चेली, तपाईँको श्रीमती, तपाईँको आमासम्म त नजाउँ होला, तपाईँको आँखा अगाडि बलात्कृत भएको तपाईँले हेर्नुपर्छ, बुझ्नुभयो नि।
त्यस
होइन, ऐनमहरको कुरा गरौँ होइन, ऐनमहरले पनि अस्ति तपाईँको विरोध जनाउनु भयो, तपाईँले देख्नुभयो होला, उहाँ जम्प गरे जस्तै गरेर सभामुखकोमा त्यो माइक रोक्नको लागि कस्तो लाग्यो तपाईँलाई एमाले काङ्ग्रेसको विरोधहरू?
कन्फर्म भन्छ। अब एमाले काङ्ग्रेस पुराना दलको कुरा नगरौँ, किनभनेदेखि पुरानो नीति र नियम र उनीहरूले चलाएको व्यवस्था र सिस्टम राम्रो थियो भनेदेखि आज रासोपा आउँदैन थियो र तपाईँ हामी जस्तो मान्छेहरू फेरि यो नयाँ तरिकाले राजनीति गर्नुपर्छ भनेर हामी आउँदैन थियौँ। तर ती पुराना दलका त कुरा नगरौँ, ती उनीहरूसँग चाहिँ केही न केही चाहिँ अपुरो भएर त हामी चाहिँ विक्षिप्त भइसकेपछि, जनता विक्षिप्त भइसकेपछि नयाँ विकल्प खोजिसकेपछि वैकल्पिक धारहरूलाई खोजेको होइन।
जनताले त हर्क साम्पाङले जुन व्यवहार देखाइरहेछन् नि त्यो गलत हो, त्यस्तो देखाउनु हुँदैन भनिरहेछन् नि त।
बालेनभन्दा सक्षम छन् उनी, त्यही भएर म गर्न सक्छु योभन्दा यो त्रुटि देखाइदिरहेका हुन्। मान्छेले विरोध गरिरह भनेर भन्छ, तर चाहिँ त्यो ठाउँमा यसो एकचोटि सोचेर हेर्ने हो भनेदेखि हर्क दाइले राम्रो बेटर काम गर्छन्। त्यो पक्ष चाहिँ उनीमा चाहिँ त्यो छ, नैतिकता र इमान्दारको भाषा उनले बोलेका हुन्। तर हेर्दाखेरिमा मेडिसिन जहिले पनि तितो हुन्छ, तर औषधिको काम गर्छ। औषधि नै मेडिसिन हो, मेडिसिन जहिले पनि शरीरमा काम गर्छ होइन। सुरुमा जे चिज पनि सत्य भनिन्छ नि, हामीले चाहिँ सम्बन्ध निभाउँदाखेरि पहिले सुरुमा तितो होस्, त्यसपछि पछि मिठो होस् भन्छ नि। हो यही हो, पछि मिठो लाग्छ, पछि मिठो लाग्छ,
तपाईँले हर्क साम्पाङलाई फुल सपोर्ट गर्नुहुन्छ, जे गरिराख्नु भएको छ त्यो राम्रो गरिराख्नु भएको छ, प्रधानमन्त्री भयो भने बालेन्द्र शाहभन्दा राम्रो काम गर्छ भन्ने हो।
दामी छ, अरू ठोके 100% राम्रो काम गर्छ। किनभने उसको नैतिकता जबसम्म सकिँदैन उसले 100% विश्वास गर्ने मान्छे हो। अझसम्म कुनै नैतिकता सकिएको छैन दाइको, त्यो भएको कारणले चाहिँ ऊ गर्न सक्छ अहिलेको दिनसम्म, ऊभन्दा 100% राम्रो काम गर्न सक्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। जबसम्म विश्वासै जनताको हुँदैन अनि त्यस्ता मान्छेलाई जिताएर नि के गर्नु र होइन र? तर चाहिँ ऊ चाहिँ एउटा विश्वासको पात्र हो पछिल्लो समयको, अहिले समयको। हस्, thank you so much.
त्यसपछि म के भन्न चाहन्छु भने तपाईँलाई, बालेन सरकारको सट्टा हर्क साम्पाङको सरकार आयो भने यो बलात्कार, हत्या, हिंसा, मर्डर रोकिन्छ त? कुनै चेलीबेटीको बलात्कार हुँदैन भन्न चाहनुभएको हर्क साम्पाङ प्रधानमन्त्री भएपछि?
90% रोकिन्छ हजुर।
तपाईँ कसरी भन्नु सक्नुहुन्छ कि 90% चाहिँ बलात्कार, हत्या, हिंसा, मर्डर रोकिन्छ हर्क साम्पाङको सरकार आएपछि?
जुनै पनि ठाउँमा नियम हुन्छ, कानुन हुन्छ, एक्सन हुनु हो, त्यही रोक्ने नियम बनाउँछ नि।
कस्तो नियम बनाउँछ भन्नुहोस् न, जनताले जान्न चाहन्छ। कसरी रोक्ने?
कसरी रोक्ने तपाईँ बताइदिनुहोस् त।
एउटा दुईटा इक्जाम्पल दिनुहोस्, यसरी रोक्छु यसरी गर्छु भनेर कसरी गर्नुहुन्छ? एउटा जनताले त क्वेसन गर्छ नि त, हो कि होइन? हामी हर्क साम्पाङको विरोधी होइन।
बलात्कारीलाई है, बलात्कारीलाई सिधै ल्याएर नाङ्गो बनाएर त्यसको शरीर चिरेर त्यसको शरीरमा नुनचुक दलेर तातो पिचमा उफारेपछि बलात्कारीलाई मात्रै होइन, छाडा लेख्नेहरूलाई पनि के त्यो जे पायो त्यही बोल्छ नि, आमा आफ्नो आमाको शरीरको बयान गर्छ नि, त्यो यहाँ लागू हुन्छ कि, लागू गर्नुपर्छ कि।
तपाईँको सरकार आयो भने हर्क साम्पाङको सरकारमा त्यस्तो कडी कडाउ कानुन, त्यसो भए हर्क साम्पाङको सरकार बनिसकेपछि विरोध गर्नु त प्रश्नै हुँदैन, होइन?
तपाईँ किन हिजोदेखिको लागिराख्नु भएको छ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ किन? तपाईँको व्यक्तिगत के छ दुश्मनी, के छ?
होइन, हर्क साम्पाङ एउटा देशको अभिभावक हुनुहुन्छ।
होइन, दुश्मनी के छ हर्क साम्पाङसँग
हामीले हर्क साम्पाङमा पनि एउटा प्रधानमन्त्री बन्न देख्न चाहन्छु, तर हर्क साम्पाङको त्यो जताभावी त्यतै बोलेको, स्ट्याटस लेखेको, एउटा राम्रो कामलाई पनि समर्थन नगरेको, त्यस कारणले हामीलाई पनि दुःखी बनाएको छ क्या।
तपाईँहरूले बनाउनको लागि तपाईँहरूले बाटो खुलाउनै दिनुहुन्न कि? तपाईँहरूले यति रोक्नुहुन्छ कि
म यो होइन कि हर्क साम्पाङको त खेदो खन्ने हाम्रो कुनै इच्छा छैन हाम्रो।
तपाईँहरू खेदो, तपाईँहरूले यति यति धेरै हर्क साम्पाङको बाटोहरू ब्लक गर्न चाहनुहुन्छ कि तपाईँहरूले यो कसैले सोच्न सक्दैन, यो मैले फिल गर्छु क्या होइन। अहिले बालेन सरकारले चाहिँ जुन हामी आफ्नै नेपालीले चाहिँ इन्डियाको भूभाग मिचेको छौँ भन्दै गर्दा यसको लागि तपाईँ सोध्न किन जानु भएन क्या? तपाईँ सोधेको सोधे गर्नु न, कहाँ कहाँ बालेन शाहको ठाउँमा जानु न, कहाँ हुनुहुन्छ उहाँ?
कहाँ जाने हामी सोध्नको लागि भन्नुहोस् न?
उहाँको
बालेन शाहलाई त आफ्नो नेता दल पार्टीले त भेट्दैन भने तपाईँ हामी कहाँ कसरी भेट्ने?
अनि बिचरा है तपाईँहरू
हर्क साम्पाङलाई त आँखाको अगाडि आउँदा त हर्क साम्पाङ आँखा चिम्लेर बाहिर निस्किनु भयो भने अब हाम्रो त त्यो दिन कहिले आउँछ त भन्नुहोस् न, भेटघाट गर्ने दिन।
कहिले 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 आँखा चिम्लिनु हो, कहिले आँखा चिम्लिनु
अस्ति संसदमा भाषण दिने क्रममा चाहिँ प्रधानमन्त्री भित्र प्रवेश गर्ने बित्तिकै हर्क साम्पाङज्यू त झोला बोकेर बाहिर निस्किनु भयो।
हो? यस्तै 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 होइन। हर्क सुन्नु न, हर्क साम्पाङले सुन्नु न, हर्क साम्पाङले 99% काम राम्रो गर्नुभयो भने 1% तपाईँलाई तलमाथि मान्छे हुन्छ होइन, त्यसमा तपाईँहरूले खोट निकाल्नुहुन्छ भने बालेन शाहले चाहिँ 1% राम्रो गरे गरे जस्तो गरेर 99% चाहिँ नराम्रो गर्नुभयो भने तपाईँहरूले त्यो 1% बालेन शाहको राम्रो कार्यलाई वाक्की वा बनाउनुहुन्छ क्या।
अब यो कुरा गर्दा पनि तपाईँलाई तितो लाग्छ क्या सिस्टर? होइन, हामीले बालेन शाहको पनि खेदो गरेको छु।
यो देशको म क्वेसन गर्छु क्या, यो सुन्नु, यो देशको तपाईँलाई माया लाग्छ कि लाग्दैन भन्नु?
बालेन शाह सरकार बसेपछि सुकुम्बासीमा डोजर चलाउँदाखेरि हामीले पनि विरोध गरेको। सरकार बन्नु न अगाडि नै के अरे टोखामा चाहिँ डोजर चल्यो। त्यही कुरा चाहिँ बालेन शाहले पनि बोलेको थियो, रवि लामिछानेले पनि बोलेको थियो, खगेन्द्र सुनारले पनि बोलेको थियो। सरकार नबन्नु अगाडि नै टोखामा चाहिँ डोजर चल्यो, यसको पनि हामीले घोर विरोध गरेको थियो, तर परिणाम केही पनि आएन।
खोइ त हामीले सुनिएन त,
अब तपाईँहरू अब हर्क साम्पाङकै धुनमा व्यस्त हुनुहुन्छ, दायाँ बायाँ हेर्नुहुन्न।
हामीले सुनिएन त। ओ कति राम्रो बोल्नु भयो है, स्ल्याप गरौँ जस्तो लाग्यो, एकचोटि गरिदिउँ क्या हो।
ल,
हर्क साम्पाङको धुनमा अरे, हामी हर्क साम्पाङको धुनमा छौँ कि देशको लागि बोलिरहेको छौँ?
तपाईँलाई एउटा क्वेसन गऱ्यो भने तपाईँ आक्रोश हुन्छ क्या?
याद गरेर बोल्नुहोस् होला है। लाग्दैछ कि, सुन्नुहोस्, लाग्दैछ कि तपाईँ आफै कमेन्ट ब्याड कमेन्ट गर्ने तपाईँ पर्नुहुन्छ। तपाईँको गालामा स्ल्याप हान्न मन लाग्यो कि हर्क साम्पाङको भन्न खोज्नु भएको तपाईँले के हो भन्न खोज्नु भएको के हो?
तपाईँ अध्यक्षको भक्त हुनुहुन्छ कि हुन्न?
हर्क साम्पाङको धुनमा हिँडेको
हर्क पार्टीको हुनुहुन्छ कि हुन्न?
भक्त भनेको के हो? भक्त भनेको म देशभक्ति मान्छे हो, देशलाई माया गर्छु।
तपाईँ हर्क साम्पाङको पार्टीमा भएर विरोध गर्नुहुन्छ, विरोध बोल्नुहुन्छ के?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म एउटा कुरा सुन्नुहोस्, म एउटा कुरा भन्छु। मैले आजदेखि उहिलेदेखि भनिरहेको छु, यो पिन्साले उहिलेदेखि भनिरहेको छु कि देशलाई माया गर्दैन, जनतालाई माया गर्दैन भने नि हर्क साम्पाङ पनि हामी चिन्दैनौँ, हर्क पथ पनि हामी एक मिनटको बाद नै हामी त्याग्छौँ क्या, बुझ्नुभयो?
बुझे हामीले, सही हो।
बुझ्नुभयो? तसर्थ किन हर्क साम्पाङ
यस्तो लिडर चाहियो, यस्तो कार्यकर्ता चाहियो, यस्तो समर्थन चाहियो, जो मान्छे अध्यक्षले विरोध गरेर।
यो बार बार बोलेको कुरा हो, यो भाइरल भएको कुरा पनि हो। तसर्थ तपाईँहरूले कोची कोची ल्याएर यस्तो यस्तो नबोल्नुहोस् होला, बुझ्नुभयो नि? तपाईँको सुन्नुहोस्, तपाईँको छोरी तपाईँको भाइलाई बिहा गराउनुहुन्छ त्यस्तो छ भनेदेखि तपाईँ यसरी हेपेर बोल्नुहोस् होला, नत्र यो हद भइरहेछ, हद, बुझ्नुभयो नि?
हामीले कुन शब्द तपाईँलाई अपमान गर्ने शब्द बोले भन्नुहोस् त?
हद भइरहेछ। त के भन्नुभयो अरे?
के शब्द अपमान गरेर बोले भन्नुहोस् त तपाईँलाई।
तपाईँ रिभिजन गरेर एकचोटि हेर्नुहोस्, तपाईँले रिभिजन गरेर तपाईँले के बोले भन्ने कुरा। म
हेर्नुहोस्, पार्टी दलमा चाहिँ जुनै पनि कार्यकर्ताहरू अध्यक्षको भक्त हुन्छ, किनभने समर्थन गर्छ।
कस्तो जुनै पनि, हामी जुनै पनि होइन, हामी जुनै पनि होइन, हामी के होइन।
जस्तै तपाईँहरूले, जस्तै रवि लामिछानेको पार्टीमा कार्यकर्ताले अन्धो भक्त भएर रवि लामिछाने गुण गाउँछ कि गाउँदैन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी त्यो अन्धभक्त पनि होइन।
कुनै पनि काङ्ग्रेस होस् या माओवादी होस् या एमाले होस्, जसको पनि पार्टीको चाहिँ अध्यक्ष सभापतिको चाहिँ गुणगान गाउँछ।
तपाईँ एक्लै बोल्नु, उहाँको खिच्नु त तपाईँहरू सबैजना उहाँको खिच्नु, उहाँको खिच्नु तपाईँहरूले। उहाँ एक्लै बोल्नुहुन्छ, खालि एक्लै बोल्नुहुन्छ, जतिखेर पनि एक्लै बोल्नु,
ल, अनि फेरि बोल्दाखेरि तपाईँ बोल्नुहुन्न, भन्नुहोस् ल, तपाईँ भन्नुहोस्, म चुप लाग्छु ल।
हेपेर नबोल्नुहोस् होला, त्यही हो हेपेर। हामी अरू जस्तो अन्धभक्त होइन, हामी देशलाई माया गर्छौँ। भोलिको दिनमा आफ्नै काका बाउ किन नहोस् देशलाई गद्दार गर्छ भने हामी चिन्दैनौँ, उसको शिर कलम गर्न अगाडि बढ्छौँ, उसको कलर पक्र्न हामी अगाडि बढ्छौँ, के गरिस् भनेर उसको गालामा चड्कन लाउन स्ल्याप हान्न हामी अगाडि बढ्छौँ। हर्क साम्पाङ मात्र होइन, यो याद गर्नुहोस् होला तपाईँहरूले। हामी कसैको पनि अन्धभक्त होइन, बुझ्नुभयो?
अन्यायको विरुद्धमा लडाइँ लड्दैछ भने हामी पनि तपाईँको साथ दिन्छु क्या। अन्यायको विरुद्धमा जो पनि लडाइँ लड्छ भने हामी साथ दिन्छु।
खै त अहिले हामी अहिले अन्यायको विरुद्ध बोलेको छैन, हामी अहिले अन्यायको विरुद्ध पनि छैनौँ।
त्यो सोच नराखौँ कि हामी अन्यायको विरुद्ध लड्दाखेरि तपाईँहरूलाई हामी साथ दिन्न भनेर त्यो मनबाट हटाउनुहोस्। हामी सबैको लागि हो, देश र राष्ट्र जनताको लागि नै हामी आवाज उठाइरहेको छु।
लाग्दैन, लाग्दैन। यहाँ माइती घरमा उभिएको पत्रकारहरू कोही कोही मात्रै अलिकति पत्रकार होला, कोही कोही मात्रै अलिकति बुझ्नुभएको होला, नत्र सबै बालेन शाहकै भक्त हुनुहुन्छ। म यो भन्न चाहन्छु।
हामीलाई बालेन शाहले दिएको छ र हामीलाई पालेको छ र कसरी हामी भक्त भएको छु र?
क्वेसन तपाईँको त्यस्तै छ नि त, तपाईँको क्वेसन त्यस्तै छ नि त।
आजसम्म बालेन शाहले एक रुपियाँ पनि दिएको हामी मिडियालाई थाहा छ तपाईँलाई?
बालेन शाहको लागि
पटक पटक चाहिँ तपाईँ बालेन शाहको पत्रकार झोले भनेर हामीलाई आरोप लगाउनुहुन्छ। यो तपाईँले आरोप सिद्ध गर्नु सक्नुहुन्छ
तपाईँले बोलेकै उसमा चाहिँ म यहाँनिर भनिरहेको छु।
होइन? हामीले सही कुरा बोल्दाखेरि बालेनको मिडिया भनेर तपाईँले आरोप लगाइदिनुहुन्छ।
बालेन शाहको बारेमा
हामी चुक्कै भन्छु तपाईँलाई, हामीले केही कुरा राम्रो गर्दाखेरि बालेनको सपोर्ट गर्यो भनेर हामीलाई आरोप लगाइदिनुहुन्छ।
के भन्नुभयो? त्यही त गरिराख्नु भएको छ नि तपाईँले।
हामी सर बसिरहेको छु, हामी देशको लागि हो सिस्टर, हामी देशको लागि बोलिरहेको छु।
देशलाई माया होइन, सहेको होइन कि तपाईँले क्वेसनै त्यस्तो गर्नुहुन्छ कि ब्रदर? तपाईँको कामै तपाईँले कुरै गरेको त्यस्तो छ नि त, यहाँ कुरै गरेको त्यस्तो छ नि त। अहिले मैले भनिराखेँ एउटा अहिले यस्तो तितो कुरा आइरहेको छ होइन, जहिले नेपालमा 60,000 हेक्टर जति जमिनहरू हाम्रो देशको चाहिँ लुटिएको छ।
सिमानाको विरोध
त्यो कुराहरू तपाईँले अहिले खै निकाल्नु भएको छ, तपाईँ बोल्नु भएको छ, तपाईँको देखाउनुहोस्। यसरी सुन्नुहोस् सुन्नुहोस्, तपाईँले यसरी बोलेको यहाँ अहिले देखाउनुहोस् त मलाई बोलेर।
तपाईँले पो जानकारी नपाएको हो।
बालेन सरकारले चाहिँ होइन यो गर्यो, अहिले हाम्रो देशले नै लुटेको छ भने आफ्नो लागि नभएर अब कालापानी लिपुलेक पर कुइनाटोमा लिम्पियाधुरा होइन, त्यहाँ 37,000 हेक्टर जमिन चाहिँ त्यहाँ लुटिएको छ होइन। त्यो बारेमा अहिले यस्तो बोल्यो, अब मिलाउने हो कि के हो भनेर तपाईँले बोल्नु भएको छ। त्यो बोल्छ नि त पत्रकारहरू, त्यो देखाउनुहोस् त मलाई, अनि मात्रै म भन्छु कि देशको लागि तपाईँ बोल्नु भएको छ।
हामी मिडियाले त खिच्ने मात्रै, बोल्ने होइन। तपाईँहरूको आवाजलाई।
किन बोल्दैन, किन बोल्दैन?
खालि क्वेसन गर्ने।